नम्बर प्लेट हेर्नु कस्तो फोहोर थियो है अहिले। अब हेर्नु सेटिस्फ्याक्सन हुन्छ यो वासमा चाहिँ बल्ल। सो अहिले चाहिँ मैले तपाईँहरूलाई एउटा यस्तो प्रोडक्ट देखाइरहेको छु, तर यो चाहिँ स्पोन्सर्ड भिडियो होइन होइन। जस अहिले पानी वर्षाको सिजन छ, मैले चाहिँ यो टोटल कम्पनीको चाहिँ यो बाइक वासिङ अथवा भेहिकल वासिङ एउटा चाहिँ मोटर किनेको छु होइन। सो आजको भ्लगमा चाहिँ टुल्सहरू के के छ भने एउटा यही हो। अब यसमा गन पनि आउँछ, यसको सामग्रीहरू म अहिले विस्तृतमा देखाउँछु। यो चाहिँ के हो भने तपाईँको यो बाइक वासिङ लिक्विड हो, 100 रुपियाँमा पाउँदो रहेछ। यो चाहिँ नर्मल एउटा फोम हो। अब यसमा चाहिँ बाल्टिनमा पानी अनि पाइप चाहिन्छ होइन। अब पाइप चाहिँ अब भनौँ न हामीले चाहिँ डाइरेक्ट यो ड्रममा कनेक्ट गर्छौँ। अनि त्यसपछि मेन भनेको यसलाई पावर सप्लाई दिनको लागि अब हामीसँग यो वायर छ, वायर चाहिँ अब त्यो प्लगमा चाहिँ हामी कनेक्ट गर्छौँ होइन, लाइन दिन्छौँ, अनै छ। सो यो बाइक चाहिँ हामी धुनेवाला छौँ है। भिडियो स्टार्ट हुँदैछ। सो तपाईँहरूले यो मेसिन किन्नुभयो भने यो भित्र चाहिँ के के आउँछ भने एउटा यो गन छ होइन, वासिङ गन। यसबाट तपाईँले त्यहाँबाट पनि खोल्न सक्नुहुन्छ सर्ट बनाउनुको लागि, सर्ट गन बनाउनुको लागि। अनि यो चाहिँ कनेक्सन पाइप छ जुन चाहिँ यो गनमा कनेक्ट हुन्छ अनि मोटरमा कनेक्ट हुन्छ। सो म चाहिँ अब निकाल्दैछु, एलोन भयो कि। ल यो चाहिँ मोटर हो है। मेन कमाल यसैले गर्छ, राखेको राखे भएर चाहिँ धुलो मैलो भइसकेको रहेछ है। सो अब यसको पुरै सेटअप चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु होइन। सो यो पाइप चाहिँ जुन छ नि, यो पाइप चाहिँ हल्का फोल्ड भइहाल्छ कि खुम्चिन्छ, त्यही भएर सकभर यसलाई चाहिँ स्ट्रेट लाइनमा चाहिँ कनेक्ट गर्नुपर्छ। पाइपहरू चाहिँ दोब्रिनु भएन, खुम्चिनु भएन होइन। यो बिजुलीको पाइप त तपाईँहरूको दोब्रिए पनि केही हुँदैन, किनभने इलेक्ट्रिक भनेको त तपाईँको फ्लो भइहाल्छ, यहीँबाट फ्लो भइहाल्छ होइन। सो यसमा चाहिँ अब लाइन दिएपछि यो चाहिँ स्टार्ट हुन खोजिहाल्छ। चाहिँ हामीले यो गनमा चाहिँ यो पाइप कनेक्ट गर्नुपर्ने हुन्छ है। यो जुन यो नोजलवाला पोइन्ट चाहिँ हामीले यसमा कनेक्ट गर्नुपर्छ है, यसमा कनेक्ट गर्नुपर्छ। अनि यो पोइन्ट चाहिँ हामीले चाहिँ ट्याक्कै यसको चाहिँ यहाँ कनेक्ट गर्नुपर्छ है। अनि यो पोइन्टमा चाहिँ के कनेक्ट गर्नुपर्छ, यो पोइन्टमा चाहिँ के कनेक्ट गर्नुपर्छ भने त्यो पाइप कनेक्ट गर्नुपर्छ। अनि जुन पाइपमा चाहिँ ड्रमबाट पानी आउँछ, यो चाहिँ इलेक्ट्रिसिटीको माध्यमबाट यसले चाहिँ पानीलाई चाहिँ आफूतिर तान्छ है। सो फाइनली अब हामीले यसमा चाहिँ कसिसक्यौँ होइन, यसमा कनेक्सन भइसक्यो। अब यो पाइप पनि त्यो गनमा कनेक्सन भइसक्यो होइन। सो यो कनेक्सन गर्दाखेरि चाहिँ राम्रोसँग गर्नुपर्छ, यो फुस्किन सक्छ कि है। सो त्यही भएर यसलाई कनेक्ट गर्दाखेरि चाहिँ पहिला यसलाई प्रेस गर्ने, प्रेस गरेपछि यसको मुख खुल्छ, मुख खोलेपछि यसलाई चाहिँ छिराउने है। ल गाइज फाइनली प्रोपर कनेक्ट भयो होइन, प्रोपर कनेक्ट भयो। अनि अर्को कुरा भनेको यो पाइप पनि यसरी फोल्ड हुनु हुँदैन कि, यो पाइप फोल्ड भयो भने प्रेसर राम्रो क्रिएट हुँदैन, त्यही भएर पाइप पनि स्ट्रेट लाइनमा हुनुपर्छ है। सो अब हाम्रो चाहिँ गन यहाँ छ होइन, पाइप चाहिँ लगभग स्ट्रेट लाइनमै छ है। भन्नाले स्ट्रेट लाइन भन्नाले पाइप चाहिँ सोझो छ भनौँ न होइन। यो चाहिँ जस कतै खुम्चेको उ भएको छैन नि त, स्ट्रेट लाइनमा भइसकेपछि राम्रो फ्लो हान्छ कि, राम्रो प्रेसर हान्छ। नभए चाहिँ बाङ्गो टिङ्गो घुमेको भइदियो भने चाहिँ प्रेसर त्यस्तो राम्रो क्रिएट हुँदैन। अब बाँकी काम भनेको हामीले यो पाइप चाहिँ यसमा जोड्ने र यो पाइपलाई चाहिँ त्यो ड्रममा जोड्ने, ड्रममा चाहिँ पानी छ है। हामीले यो पाइपलाई चाहिँ ड्रममा कनेक्ट गरिसक्यौँ, ड्रमभित्र चाहिँ पानी छ है, फुल पानी छ। अब अर्को कुरा भनेको हामीले यो पाइपलाई पनि त्यसमा चाहिँ मोटरमा चाहिँ कनेक्ट गरिसक्यौँ होइन। तर यो जुन पाइप छ नि यो यस्तो खुम्चेको छ नि होइन, यस्तोबाट चाहिँ फ्लो हुँदैन कि, त्यही भएर सकभर तपाईँहरूले बजारबाट चाहिँ अलि राम्रो खालको, अलि बाक्लो, अलि मोटो खालको चाहिँ पाइप लिनु होला होइन, जुन चाहिँ अलिकति भनौँ न खुम्चिहाल्दैन होइन। अनि मोटर चलिसकेपछि त पानी त आफूतिर तान्ने भयो नि त, आफूतिर पानी सक गर्दाखेरि चाहिँ के हुन्छ भने यो पाइपहरू खुम्चिन्छ क्या, झन् यस्तो यस्तो पातलो भइदिन्छ क्या, किनकि यसले त पानीभित्र तानिरहेछ नि त प्रेसर धेरै भएर। त्यही भएर मोटो पाइप लिनुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ क्या। सो त्यही भएर मैले यो पाइपको लाइनलाई चाहिँ लगभग लगभग चाहिँ खुम्चिन देखाइन कि, कतै बेन्ड त भएको छ होइन, तर कतै यसरी बटारियो छैन नि त होइन। सो त्यो चाहिँ हेर्नु होला है, त्यस्तो बटारियो भने चाहिँ यसले पानी राम्रोसँग पाउँदैन, पानी पाएन भने चाहिँ राम्रोसँग त्यो गनले चाहिँ प्रेसर हान्दैन क्या। ल गाइज अब चाहिँ म बाइक धुन्छु, सेटिस्फ्याक्सन वेमा धुनु हेल्प हुन्छ क्या। जोस् तपाईँहरूसँग नि अब साधनहरू यताउति छ भने चाहिँ यसरी पनि तपाईँहरूले घरमा पनि क्लिन गर्न सक्नुहुन्छ, पैसा पनि जोगिन्छ।
अनि प्लस अरू अरू कुरा पनि वास गर्न पाउनुहुन्छ। फर इक्जाम्पल यो गेटहरू पनि फोहोर भएको छ नि त होइन, गेट पनि म धुन पाउने भएँ है। सो यस्तै हो। अब बाइकलाई पनि अब आफ्नै तरिकाले होइन, यस्तो डर्टी छ है, बिफोर एन्ड आफ्टर भिडियो हेर्नु होला, यस्तो डर्टी छ। सो यो सब चाहिँ एकदम प्रेसर मिलाई मिलाई चाहिँ म धुनेवाला छु। सो let's वास है। अब चाहिँ हामी इलेक्ट्रिक सप्लाई दिन्छौँ यसमा है। अहिले चाहिँ अब पानीहरू पर्ने वर्षाको सिजन छ, त्यही भएर चाहिँ गाडीहरू धेरै फोहोर भइरहेको हुन्छ नि त। सो मैले इलेक्ट्रिक सप्लाई दिएँ, त्यहाँबाट नि पावर अनै छ। अब यहाँबाट चाहिँ हामीले यसलाई अन गर्नुपर्छ अनि साउन्ड आउँछ, सुन्नु है। यो स्टार्ट हुँदैछ, यसले भित्र पर्फर्म गर्दैछ होइन। अब पानीहरू चाहिँ यसले तान्नको लागि रेडी हुँदैछ, पाइप मुभमेन्ट भयो नि होइन। सो पानी चाहिँ ऊ त्यहाँ फालिसक्यो। सो अब चाहिँ हामी वास गर्छौँ है। सो कुन कुन डाइरेक्सनबाट वास गर्नु मन छ तपाईँहरूलाई, त्यति प्रोपर डाइरेक्सनमा वास गर्न पायो कि। सो मोटर चाहिँ अब पर्फेक्ट रेडी टु भनौँ न रेडी टु स्टार्ट भइसकेको छ। अनि अर्को कुरा भनेको मेन भनेको अब हामीले चाहिँ सुरुमा यसलाई चाहिँ नर्मल पानीले चाहिँ यसो छर्किन्छौँ होइन। सो त्यसपछि चाहिँ के गर्छौँ भने यसमा हल्का पानी र यो लिक्विड हालेर, लिक्विड धेरै हाल्दैनौँ। सो फर्स्टमा चाहिँ पानी हाल्ने होइन, फर्स्टमा चाहिँ लिक्विड हाल्ने हो है। अब यो हल्का पानी छँदैछ, फालिदिउँ होइन। त्यो हल्का लिक्विड हालौँ, त्यो 20-25 ml जति हालियो होला होइन। म फेरि केमिस्ट्रीको विद्यार्थी पहिला है। यति हालिसकेपछि अब यसमा पानी हाल्ने, पानी अब ट्याक्क यसमा हालौँ होइन। सो यो चाहिँ फोम बनेर बस्छ क्या, झाग आउँछ यसबाट होइन, देख्नुभयो। यत्रो प्रोसेस गर्दाखेरि झ्याउ त झ्याउ छ होइन, तर के हुन्छ भने आफ्नै घरमा मजाले आफ्नै तरिकाले धुन पाइयो नि त होइन। सो यो चाहिँ रेडी भएर बस्छ एकछिन। हामी चाहिँ पहिला अब चाहिँ हामी बाइकलाई चाहिँ पहिला चाहिँ एक दुई पानीले चाहिँ सफा गर्छौँ, नर्मल पानी। भन्दा फोहोर हुने भनेको यो इन्जिनको पोर्सनको तलपट्टि अनि पछाडिपट्टि म्याक्सिमम् फोहोर हुन्छ नि त। सो गाइज यो चाहिँ बिफोर हो, बिफोर। अब हामीले गाह्रो छैन, जस्तो यो वान क्लिकमा हुन्छ क्या। आफ्टर हेर्नु क्या फोहोर तान्छ क्या है। सो अर्को कुरा भनेको यो रेडिएटर इलाकामा चाहिँ यो एरियामा चाहिँ चर्को नहाल्नु होला है, पानी चाहिँ ओभर फोर्स नहाल्नु होला होइन। अनि अर्को कुरा म तपाईँहरूलाई बताइदिइहाल्छु है। सो गाइज यो नोजल जुन छ नि, यो नोजल चाहिँ तपाईँहरूले राइटतिर घुमाउनु भयो भने पानी चाहिँ हल्का फिजारिएर फाल्छ क्या, अनि लेफ्टतिर चाहिँ घुमाउनु भयो भने अलिक सार्प फाल्छ क्या है। इक्जाम्पल देखाउँछु ल। अहिले चाहिँ मैले नोजललाई राइटतिर घुमाएको छु, पानी यसले हेर्नु है क्या फिजारिएर फाल्यो भने यस्तो फिजारिएर फाल्छ है राइटतिर घुमायो भने। अब यही नोजललाई चाहिँ तपाईँहरूले लेफ्टतिर घुमाउनु भयो भने होइन अलिक सार्प फाल्छ है। हेर्नु है, तिखो फाल्यो नि होइन, तिखो फाल्यो नि है। अब यही नोजललाई चाहिँ मैले राइटतिर घुमायो भने हल्का फिजारिएर फाल्छ, हेर्नु हो। सो यस्तै छ गाई चाहिँ। सो अब म यसलाई सफा गर्छु ल। तपाईँले कमसेकम यत्तिकोमा हान्नुभयो भने अलिक फिजारिएर जान्छ, अनि धेरै सार्पमा चाहिँ नफाल्नु, नभए धेरै कुराहरूमा असर पर्छ क्या, स्टिकरहरू उक्किन सक्छ होइन। हेर्नु त बिफोर एन्ड आफ्टर भिडियो तपाईँले देखि नै हाल्नुहुन्छ, यस्तो मजाको पावर हान्छ कि। सो गाइज यसको कस्ट भन्नुपर्दा है, म यसको कस्ट तपाईँलाई भनिहाल्छु, 11,500 हो कि 12,000 परेको थियो मलाई इटरीमा। त्यहाँ चाहिँ अब यस्तै हार्डवेयर सपमा नि पाउँदो रहेछ, अनि मेसिनरी पार्ट्सहरू पाउने सपमा पनि पाउँदो रहेछ। टोटल कम्पनीको राम्रो छ है। सो म पहिला एक लट चाहिँ धेरै चर्को हाल्नु भने यस्तै स्टिकरहरू उक्किन सक्छ क्या गाइज, यस्तै स्टिकरहरू उक्किन्छ, धेरै चर्को हाल्नु हुँदैन है। त्यही भएर सार्प भन्दा पनि अलिकति सार्प नहान्ने, जस अलिक फ्ल्याट हान्ने क्या है। क्या मजा आउँछ नि होइन, आफ्नै हातले ट्याक्क आफ्नो बाइक धुँदाखेरि कति मजा आउँछ है। बिफोर एन्ड आफ्टरको भिडियो हेर्नु होला। अघि कस्तो मैला थियो, अहिले कस्तो हुँदैछ। उताबाट देखाऊँ है, यता झन् धेरै फोहोर थियो कि, यता झन् धेरै फोहोर थियो। ल हेर्नु है, अहिले यस्तो फोहोर छैन। अब ट्याक्क यो गनले हानेपछि नम्बर प्लेट हेर्नु कस्तो फोहोर थियो है अहिले। अब हेर्नु, अब यहाँ अगाडि हेरौँ है, यस्तो फोहोर थियो नि होइन अगाडि। अर्को कुरा है, सो जस्तै कुनै कुनै ठाउँमा चाहिँ फोर्स हान्नुपर्ने हुन्छ, अलिकति सार्प हान्नुपर्ने हुन्छ फलामको पार्टहरूमा होइन। सो त्यस्तो ठाउँमा चाहिँ अब अघि राइट घुमाउँदाखेरि चाहिँ छरिएर फालेको थियो, लेफ्ट घुमाएपछि तिखो फाल्छ नि त होइन। सो मैले यसलाई यो नोजललाई चाहिँ मैले चाहिँ लेफ्ट घुमाउँछु होइन, लेफ्ट घुमाएपछि चाहिँ तिखो फाल्छ है। अहिले चाहिँ हल्का बाइकको मुनिपट्टि, अनि सबसे फर्स्टमा चाहिँ यस्तो मुनिको सफा गरौँ है। मुनिको सफा गऱ्यो भने के हुन्छ भने माटो धुलोहरू तल खस्छ नि त, अनि तल खसेपछि बल्ल तल पनि सफा गर्न मजा आयो नि त। मैले पहिला तल सफा गऱ्यो अनि फेरि माथि सफा गर्दा त जसरी फेरि तल फोहोर हुन्छ नि त है, त्यो नि ख्याल गर्नु है। तल हेर्नु है, यता नम्बर के अरे ब्याकलाइट मुनि हेर्नु है। सो लगभग लगभग पानीको फोर्स हानेपछि चाहिँ बाइकहरू सफा भइ नै हाल्छ, तर त्यो पछि के भन्छ सुक्यो भने चाहिँ फेरि फोहोर मैला देखिन्छ क्या। सो त्यही भएर एकचोटि स्याम्पू भनौँ कि अब त्यो लिक्विड भनौँ न, त्यो लिक्विड अब एकछिनमा हामी डाल्नेवाला छौँ है। अनि अर्को कुरा भनेको सफा गर्दा गर्दा होइन ढोका पनि सफा गरिदिउँ है। ढोकाहरू सफा गर्दाखेरि चाहिँ अब यस्तो अलिक फराकिलो गरेर हान्नुपर्छ कि नोजललाई, तिखो हान्यो भने पेन्टहरू उक्किन सक्छ नि त है। सो त्यही भएर अलिक फिजारिएकै उसमा हान्नुपर्छ। यसरी सफा गर्न सक्नुहुन्छ है तपाईँहरू पनि। कन्टेन्ट भनेको तपाईँहरू जे पनि बनाउन सक्नुहुन्छ क्या होइन, जस्ट तपाईँहरूसँग साधन हुनु पऱ्यो, चिजबिजहरू हुनु पऱ्यो होइन। कन्टेन्ट भनेको यही हो, तपाईँसँग जे छ, जे कुरा छ, जे कुरा एक्सप्रेस गरेर चाहिँ तपाईँहरूले भ्युवर्सलाई बताउन देखाउन सक्नुहुन्छ, त्यही हो क्या तपाईँको कन्टेन्ट। चाहिँ मैले यो नोजललाई चाहिँ लेफ्टतिर घुमाएँ भने चाहिँ अलिक तिखो फाल्छ कि। तिखोले चाहिँ म के गर्छु भने अब एकदम के अरे टाइट बसेको त्यो माटोहरू हुन्छ, जमेको हुन्छ फलामहरूमा होइन, त्यस्तो त्यस्तोमा चाहिँ सफा गर्छु क्या, डबल स्ट्यान्डहरूतिर अरू अरू एरियातिर है। ल हेर्नु जस्तै साइलेन्सरको मुनिपट्टि लास्ट फोहोर जमेको हुन्छ नि त होइन, सो त्यहाँ हान्छु। अनि यस्तो सकरहरूतिर, अर्को भनेको यस्तो चेनको गार्डहरूतिर है। तर प्लास्टिक चिजहरूमा चाहिँ खासै चर्को चाहिँ हान्नु हुँदैन है सकभर। अब हेर्ने उ त्यो खुम्चे छ नि, खुम्च्यो भने खासै राम्रो पावर फाल्दैन क्या। ल फोर्स एन्ड पावर हेर्नु कति टाढोसम्म जान्छ। मैले उहाँ पनि सफा गरिदिइरहेको छु यहाँबाट। यस्तो यो टिनहरूमा नि अब फोहोरहरू जमेको हुन्छ नि त, यस्तो पनि सफा हुन्छ कि। सो गाइज अब यसको पार्ट है, यसलाई ट्याक्क यहाँ भिजाइदियो होइन, तपाईँलाई थाहा नै छ यो काम त है। अनि ट्याक्क बाइकहरूमा लगायो होइन यसरी नै। यो लगाएपछि चाहिँ अब बाइक जुन हुन्छ नि अलिक साइन पनि आउँछ, प्लस तपाईँको सफा पनि राम्रो तरिकाले हुन्छ कि। अहिलेकोमा चाहिँ हल्का दागहरू बस्दिन्छ कि होइन, दागहरू बस्दिन्छ। यो लगायो भने चाहिँ भनौँ न बाइक चाहिँ अलिकति सफा हुन्छ, हल्का सेन्ट पनि आउँछ नि त, किनकि यसको पनि आफ्नै स्मेल छ नि त एउटा होइन। सो त्यही हो, आफूले चढ्ने आफूले चलाउने चिजहरूलाई माया चाहिँ गर्नुपर्ने हुन्छ। अलि धेरै ठिक छ नि त, नभए रस्टहरू कियाहरू लाग्ने हुन्छ नि त। सो त्यही भएर कहाँ कहाँनिर प्रोभाबिलिटी हुन्छ म्याक्सिमम् फोहोर हुने सब ठाउँहरू तपाईँहरूलाई ख्याल भइ नै हाल्छ, सम्झिहाल्ने हुन्छ होइन। सो त्यो अनुसार त्यो त्यो ठाउँमा चाहिँ लगाउनु होला। इन्जिन एरियाहरूमा चाहिँ अलिक सफा भयो भने परबाट बाइक कस्तो राम्रो देखिन्छ नि त होइन। सो त्यही हो।
माया गरे पो बाइक चल्दैन नयाँ जस्तो देखिन्छ त। त्यो बाहिर मात्रै धोएर नि भएन होइन, सर्भिसिङहरू पनि टाइमली गरि नै राख्नुपर्छ है। 1500-2000 किलोमिटर चलेपछि गर्नु होला होइन। मोबिलको फिल्टर है, अनि अरू के के हुन्छ, चेन स्प्रोकेटहरू गएछ भने त्यो नि फेर्नु, क्लच प्लेटहरू गइरहेको हुन्छ होइन। तपाईँहरूले क्लच कसरी प्ले गर्नुहुन्छ त्यसमा भर पऱ्यो नि त। अनि कस्तो बाटो हिँड्नुहुन्छ, कति किलोमिटर चलाउनु भयो होइन, सो त्यही अनुसार चेन्ज गर्नु होला पार्ट्सहरू है। अझै मेन भनेको त डबल स्ट्यान्ड लगाएर गर्नुपर्ने हुन्छ क्या, किनकि यस्तो रिमहरूमा नि सफा गर्नु पऱ्यो नि त। सेट है। सो म चाहिँ पहिल्यैबाट बाइकहरूतिर चाहिँ लास्ट क्रेजी क्या, अनि म चाहिँ पहिले जहिले पनि टल्काइराख्थेँ क्या मेरो बाइकहरूलाई, सरसफाइमा चाहिँ मैले राखिरहेको हुन्थेँ क्या। सो यस्तै यस्तै छ है। अब आज घर बसेको खासै कामहरू, अब फेरि आज नेट छैन क्या मेरोमा, अन्त गाउँमा बस्छौँ नि त, त्यही भएर नेटहरू अलिकति टाइमली हुँदैन क्या। हावाहुरी यताउति चल्यो भने लाइन कट हुने, नेटहरू जाने, त्यो चाहिँ नर्मल कुरा हो। यहाँ चाहिँ आएन भने एक दुई दिन पनि नआइदिनु पनि सक्छ है। सो यो चाहिँ मैले यहाँ स्टिक जोडेको छु कि, यहाँ स्टिक हो कि, यहाँ चाहिँ इन्स्टा 360 हालेर अनि माउन्ट गर्छु कि मैले कहिले कहिले भिडियो बनाउँदा होइन, जुगाड गरेको छु टेप सेप टाँसेर। सबै कुरा किन्नै सकिन्छ भन्ने छैन नि त, कति कुराहरू अलिकति आइडिया लगाएर पनि काम चलाउ गर्नुपर्ने हुन्छ क्या होइन। चाहिन त धेरै कुरा चाहिन्छ नि, तर सबै कुरा पाइन्छ नि, पुग्छ नि भन्ने हुँदैन नि त। त्यो त कमाइ राम्रो हुनु पऱ्यो है, कमाइ अनुसार कमाइको लागि मिहिनेत गर्न सक्नु पऱ्यो नि त। फेरि अब हामी अल्छी छौँ, धेरै मिहिनेत गर्न सकिन्न, तर गर्नु चाहिँ पर्छ है, यतिको चाहिँ गर्नुपर्छ, नभए तपाईँहरू चाहिँ फ्युचरमा पस्ताउनुहुन्छ कि गाइस। त्यही भएर आफ्नो फ्युचर आफैले बनाउने हो होइन, जे गर्नुपर्छ आफैले गर्नुपर्छ कि। एउटा उमेर हुन्छ बाबुआमाले गर्छन् होइन, पछि चाहिँ आफ्नै रेस्पोन्सिबिलिटी ड्युटी हुन्छ क्या। सो त्यो कुराहरूमा चाहिँ ध्यान दिनु होला। अब अगाडि त अब त्यस्तै त हो नि, अगाडि त अब चक्का उचालेर गर्न सकिँदैन है, यसरी नै गर्ने, रोटेट गरी गरी है। सो त्यही हो। ए यहाँनिर यो तार छुटेको रहेछ र पो त, तारै टुटेको रहेछ र पो त, मेरो यहाँ बत्ती नै नबलेको, चेक गर्नुपर्ने भयो। यो बत्ती बलिरहेको छैन क्या, यो बत्ती, त्यही भएर अस्तिबाट बलिरहेको थिएन क्या, किन भएर रहेछ भनेको, तारै छुटेको रहेछ भने। सो यस्तो यस्तो कुराहरू नि चेक जाँच गरिराख्नुपर्छ कि आफ्नो बाइकमा के छ प्रब्लम, कहाँ के हुँदैछ, कहाँ के सच्याउनु पर्ने छ होइन, सब कुराहरू। अनि यो फेरि यो जुन यो स्याम्पूहरू लगाएँ नि, लिक्विडहरू, अनि वासिङ लिक्विड जुन यो लगाएँ नि, यो चाहिँ सुक्न दिनुहुन्न कि फेरि सुक्यो भने अलि वास मजा हुँदैन कि, पछि दागहरू बस्छ होला, त्यही भएर सुक्नुभन्दा अगाडि नै धोइहाल्नुपर्छ। नम्बर प्लेटको मुनि लास्ट फोहोर हुन्छ नि, अनि ब्याकलाइट मुनि, एनएसको त झन् के भन्नु है। मैले चाहिँ जुगाड लगाएको छु क्या, यहाँ चाहिँ ग्याप हुन्छ खास अरू बाइकहरूको एनएसको। मैले चाहिँ यसमा चाहिँ के गरेको छु भने 150को चाहिँ यो मडगार्डलाई काटेर यहाँ हालेको छु, स्टिच गरेको छु। लाइट पनि हालेको छु, त्यो बिग्रियो होला। आज चाहिँ डबल स्ट्यान्ड नलाइकन वास हानिदिनु पऱ्यो। डबल स्ट्यान्ड यो उठाउन कम गाह्रो हुन्छ, आमामा कस्तो भारी पो छ त्यो बाइक त। मैले उठाउनु त सक्छु सक्न त, त्यही पनि झ्याउ लाग्यो क्या प्रोसेस। अब एउटा एक हातले भिडियो बनाइरहेको छु, एक हातले अब यहाँ वास हानिरहेको छु है, गाह्रो हुन्छ नि त। फेरि वास हानेपछि चाहिँ ट्याङ्कीभित्र चाहिँ पानी नै पस्छ क्या, त्यही भएर बाइक स्टार्ट गरेर चाहिँ छोडिदिनु होला क्या। बाइक वास गरिसकेपछि स्टार्ट गरेर चाहिँ छोडिदिनु होला एकछिन, किनभने पेट्रोलभित्र चाहिँ पानीहरू पस्दिन्छ, त्यसपछि एकछिन स्टार्ट हुन गाह्रो हुन्छ क्या। भुरभुर भुरभुर गर्नु रिजनै त्यही हो। ल ओभरअल यस्तो भइसकेको छ है, अब यति भएपछि पुग्छ होला, धेरै सफा पनि गर्नुहुन्न क्या, फेरि नयाँ बाइक कसले किन्ने होइन, सोरुमहरू त फेरि घाटामा जान्छ नि त। ल guys, ready for our satisfactory wash है। अब चाहिँ सेटिस्फ्याक्सन हुन्छ यो वासमा चाहिँ बल्ल।
एकछिन पखालिहाल्छ है खास भने। इन्जिनतिर धेरै पानी हाल्नुहुन्न है, त्यतातिर धेरै पानी हान्यो भने पछि स्टार्ट हुन गाह्रो हुन्छ, प्लगहरूमा पानी छिर्छ नि त। सो त्यही भएर धेरै त्यो एरियातिर चाहिँ पानी धेरै हाल्नुहुन्न है। इन्जिनतिर फोहोर त हुन्छ कि, तर त्यो एरियातिर धेरै पानी पनि हाल्नु हुँदैन कि। जे भए पनि बाइक होस् जेसुकै होस्, कुनै पनि साधनहरू जेसुकै होस्, हिटले चल्ने हो नि त। पेट्रोल पनि आगो भएर बर्न भएर चाहिँ बल्ल हाम्रो गाडीहरू पर्फर्म गर्ने हो नि त। त्यही भएर चिसोले हाम्रो शरीर पनि तातो हो कि खास। मान्छेहरूले अब युरिनेट गर्दाखेरि, पिसाब फेर्दाखेरि तातो आउँछ नि त होइन, त्यस्तै हो। शरीर भनेको तातो कुरा हो, त्यही भएर धेरै चिसो खानेकुरा नि खानु हुँदैन, निमोनिया हुन्छ भन्छ नि। त्यही भएर गाडीहरू पनि हिटले चल्ने हो, इन्जिनहरू पर्फर्म गर्ने हो हिटले। त्यही भएर पेट्रोल बर्न हुनु भनेकै हिट कम, हिटहरू चाहिँ जेनेरेट हुने हो नि त होइन। त्यही भएर धेरै इन्जिन एरियामा पानी यसरी हानिराख्नु हुँदैन है। लास्ट दुखिरहेको छ, अब हातै दुखिसक्यो, अघिबाट गरेको हातै गलिसक्यो। ल अब यता चाहिँ भयो, अब अगाडितिर हानौँ। अगाडितिर हानिसकेपछि चाहिँ अनि भ्याइन्छ होला। यस्तो के भन्छ, यो जुन छ नि टायरभन्दा माथि मडगार्ड, यो यसको तलपट्टि पनि टन्नै फोहोरहरू जमेर बसेको हुन्छ क्या। त्यो भएर त्यहाँ नै हानिदिएको है। ल गाइज, आजको भिडियो यस्तै यस्तै रह्यो। सो अब यसलाई चाहिँ म खोलखाल गरेर फेरि अब ब्याक टु सेफ प्लेसमा राखिहाल्छु, काम लाग्छ यस्तो कुराहरू है त। So thank you so much for watching. यसको प्राइस त्यही 11,500 कि 12,500 यस्तै हो, इटरीमा किनेको थिएँ। सो तपाईँहरू पनि मन छ भने किन्न सक्नुहुन्छ है त। Thank you so much for watching NK Moto Vlogs. Take care, nice time. So here is the key. बाइकले बाइकलाई स्टार्ट गर्छ है। अनि धोयो नि त, चिसो लाग्यो होला है। सो एकछिन स्टार्ट गरेर छोडिदिन्छु क्या है। एबिएस एफआई हो, 2021 मोडल होइन। जस एक सर्टमै स्टार्ट हुन्छ क्या, यति घुमाउनै पर्दैन क्या, जस्ट त्यहाँ थिच्ने मात्रै हो कि गाइज। मान्छेले यहाँ बटार्छ नि, त्यो होइन कि। अहिले चिसो छ नि त, त्यो भएर राम्रोसँग अहिले हुत्त हुत्त ऊ अफ भयो नि त, किनभने हामीले वास गरेको थियो नि त होइन। त्यही भएर एकछिन चाहिँ यत्तिकै छोडिदिउँ, आफै तात्छ। बटार्यो भने निभ्न सक्छ होइन। यसलाई आफै चाहिँ हिट जेनेरेट हुन दिउँ न होइन, आफै हुन दिउँ कि, छोडिदिएको त्यत्तिकै। भएन भने चाहिँ बटारिदिने हो एक दुईचोटि, स्टार्ट राम्रो भइहाल्छ है। सो त्यही हो। Bye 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 bye, rainbow निकालिदिउँ, bye bye.